विमल गौतम। म चाहिँ बुटोल 4 सङ्गम बसमा विगत 10 वर्षदेखि प्लास्टिक पसल सञ्चालन गर्दै आइरहेको छु र आजभन्दा 10 वर्ष अगाडि मैले यो पसल सञ्चालन गरेको। अनि पसल सञ्चालन गर्दा म सामान्य पुँजीबाट पसल सञ्चालन गरेको। गत वर्ष फागुन महिना मेरो पसलमा आगलागी भएर सम्पूर्ण सामानहरू जलेर नष्ट भयो। अनि त्यसपछि गएर मैले चाहिँ जोखिम वहन बाबत इन्सुरेन्स गरेको थिएँ। त्यो इन्सुरेन्सले चाहिँ जोखिम वहन गराइदियो र म फेरि पुनः यो पसल सञ्चालन गर्न चाहिँ सफल भएँ। इन्सुरेन्स नभएको भए चाहिँ म फेरि पुनः स्थापित हुन चाहिँ गाह्रो हुने थियो र इन्सुरेन्स चाहिँ गर्नु चाहिँ राम्रो हो भन्दछु म।